सबैभन्दा सस्तो औषधि हाँसो हो। यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। गरिब त्यो होइन जसले वस्तु किन्न सक्दैन, गरिब त्यो हो जसको महँगो वस्तु भएर पनि निदाउन सक्दैन। व्यापारीले कमाउन सकेन भने ऊ बर्बाद हुन्छ। राजनेताले कमाउन थाल्यो भने देश बर्बाद हुन्छ। धन भनेको कम्पोस्ट मल जस्तै हो। यदि यसलाई धेरै ठाउँमा फैलाइयो भने धेरै ठाउँको कल्याण गर्छ। यदि यसलाई एकै ठाउँमा थुपारियो भने यसले दुर्गन्ध फैलाउने बाहेक अरू केही गर्दैन। शत्रुको चुम्बनभन्दा मित्रको झापड नै बेस हुन्छ। प्रत्येक बिहान हाम्रो पुनः एकपटक जन्म हुन्छ। आजको दिनमा हामीले के गर्छौँ त्यसले नै सबैभन्दा बढी फरक पार्दछ। कडा परिश्रम गर्नु ठुलो कुरा होइन, के का लागि गर्दै हुनुहुन्छ त्यो ठुलो कुरा हो। यदि तपाईसँग महान सपना छ भने आधा जितिसक्नुभयो, अब बाँकी आधा मात्र छ। तपाईलाई पछाडि धकेल्ने अरू कोही होइन, तपाईको आफ्नै विचार हो। सबैभन्दा ठुलो रोग नै नकारात्मक विचार हो। महान मान्छे जस्तो गर्नुहोस् या सामान्य जस्तो नगर्नुहोस्। मान्छेले के भन्लान् भन्ने मानसिकताले तपाईलाई अघि बढ्न दिँदैन। घटना घट्नु तनाव होइन, घटेको घटनालाई बिर्सिनु तनाव हो। चिन्ताले मानिसलाई शक्तिविहीन बनाउँछ, त्यसैले यसबाट छुटकारा पाउनु पहिलो कर्तव्य हो। चिता र चिन्तामा यति मात्र फरक छ कि चिताले मरेकालाई मात्र जलाउँछ भने चिन्ताले जिउँदालाई पनि जलाउँछ। हामी जति समय चिन्ता गर्छौँ त्यति समय काममा लाग्ने हो भने संसारमा चिन्ता बन्ने वस्तु नै हुँदैन। चिन्ता एक प्रकारको कायरता हो। यसले जीवनलाई विषयप्रति आकर्षित गराउँछ। यदि दिन सुखमय छ भने मरेको हिजो र जन्मने भोलिको निम्ति किन चिन्ता गर्छौँ? जीवनका असङ्ख्य चिन्ताहरूलाई सन्तुलन गर्नका लागि ईश्वरले हामीलाई आशा र निन्द्रा प्रदान गरेका छन्। असफल हुनु कठिन कुरा हो, तर पुनः उठ्ने प्रयास नगर्नु सबैभन्दा खराब कुरा हो। सबै कुरा किताबबाट सिकिँदैन, केही कुराहरू जिन्दगीबाट पनि सिकिन्छ। मुस्कान नै जीवनको एउटा सच्चा साथी हो, जसले दुःख भुलेर हाँस्नका लागि बाँच्न सिकाउँछ। निराश नहुनुहोस् जिन्दगीदेखि। सुख दुःख त आउँछ जान्छ, तर जिन्दगी नै गयो भने धेरै रहरहरू अधुरा रहन्छन्। खुसी पनि अचम्मको चिज रहेछ। कहिलेकाहीँ खुसी आफूसँग हुन्छ, तर खुसी बाँड्ने आफ्नो कोही हुँदैन। नाम, पद, प्रतिष्ठा, सम्प्रदाय, धर्म, स्त्री वा पुरुष हामी होइनौँ, न यो शरीर नै हामी हौँ। यो शरीर अग्नि, जल, वायु, पृथ्वी, आकाशबाट बनेको हो र अन्ततः यसैमा विलय हुन्छ। तर आत्मा स्थिर छ र हामी आत्मा हौँ। आत्मा कहिल्यै मर्दैन, न यसको जन्म हुन्छ न मृत्यु। आत्मभावमा रहनु नै मुक्ति हो। हरेक जीवन एउटा सम्भावना हो। यदि तपाई यो सम्भावनालाई खुला राख्न चाहनुहुन्छ भने कसैप्रति कहिल्यै पनि कुनै किसिमको धारणा नबनाउनुहोस्। मेहनत गर्नाले दरिद्रता रहँदैन, धर्म गर्नाले पाप रहँदैन, मौन रहनाले कलह हुँदैन र जागरुक रहँदा भय हुँदैन। जीवनमा एउटा लक्ष्य लिनुहोस्, त्यो लक्ष्यलाई दिनरात सोच्नुहोस्।
फेरि त्यो लक्ष्य प्राप्तिको लागि दिनरात जुट्नुहोस्। कुनै पनि हालतमा आफ्नो लक्ष्यबाट भड्किनु हुँदैन। चिन्ता एक प्रकारको कायरता हो। यसले जीवनलाई विषयप्रति आकर्षित गराउँछ। यदि दिन सुखमय छ भने मरेको हिजो र जन्मने भोलिको निम्ति किन चिन्ता गर्छौँ? जीवनका असङ्ख्य चिन्ताहरूलाई सन्तुलन गर्नका लागि ईश्वरले हामीलाई आशा र निन्द्रा प्रदान गरेका छन्। असफल हुनु कठिन कुरा हो, तर पुनः उठ्ने प्रयास नगर्नु सबैभन्दा खराब कुरा हो। सबै कुरा किताबबाट सिकिँदैन, केही कुराहरू जिन्दगीबाट पनि सिकिन्छ। मुस्कान नै जीवनको एउटा सच्चा साथी हो, जसले दुःख भुलेर हाँस्नका लागि बाँच्न सिकाउँछ। निराश नहुनुहोस् जिन्दगीदेखि। सुख दुःख त आउँछ जान्छ, तर जिन्दगी नै गयो भने धेरै रहरहरू अधुरा रहन्छन्। खुसी पनि अचम्मको चिज रहेछ। कहिलेकाहीँ खुसी आफूसँग हुन्छ, तर खुसी बाँड्ने आफ्नो कोही हुँदैन। नाम, पद, प्रतिष्ठा, सम्प्रदाय, धर्म, स्त्री वा पुरुष हामी होइनौँ, न यो शरीर नै हामी हौँ। यो शरीर अग्नि, जल, वायु, पृथ्वी, आकाशबाट बनेको हो र अन्ततः यसैमा विलय हुन्छ। तर आत्मा स्थिर छ र हामी आत्मा हौँ। आत्मा कहिल्यै मर्दैन, न यसको जन्म हुन्छ न मृत्यु। आत्मभावमा रहनु नै मुक्ति हो। हरेक जीवन एउटा सम्भावना हो। यदि तपाई यो सम्भावनालाई खुला राख्न चाहनुहुन्छ भने कसैप्रति कहिल्यै पनि कुनै किसिमको धारणा नबनाउनुहोस्। मेहनत गर्नाले दरिद्रता रहँदैन, धर्म गर्नाले पाप रहँदैन, मौन रहनाले कलह हुँदैन र जागरुक रहँदा भय हुँदैन। जीवनमा एउटा लक्ष्य लिनुहोस्, त्यो लक्ष्यलाई दिनरात सोच्नुहोस्, फेरि त्यो लक्ष्य प्राप्तिको लागि दिनरात जुट्नुहोस्। कुनै पनि हालतमा आफ्नो लक्ष्यबाट भड्किनु हुँदैन।